अब हामी निस्किनु परिहाल्छ। ल ड्याकडुक ड्याकडुक भयो। अब के के बाँकी छ योभन्दा धेरै खिच्नु। केटीहरू 10 मिनट है, 10 मिनट, 10 मिनट रमाइलो गरिरहेछन्। ओए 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 ओए, होली हो क्या बल्ल लोला नहानु भयो। ल ओ मासु मलाई धेरै हान्दिर ए ल फर्स्ट, ल अहिलेसम्मको फर्स्ट हाइट फर्स्ट उठेको, त्यही पनि खै किन हो भन्ने कुरो चाहिँ अब। So yo guys, welcome back to my channel. आजको दिन पनि सुरुवात भइसकेको छ। भर्खरै कति बज्यो भन्दाखेरि चाहिँ 6:30 बजे होइन। हाम्रो अब बाइकको अवस्था चाहिँ यस्तो छ कि अरे, हिजो अब लड्दै बढ्दै आइयो। जस यत्तिको छ आइस, त्यत्तिको उस चाहिँ छैन, धेरै उस चाहिँ छैन, अलिअलि शीत हो। अनि बिहान उठ्दाखेरि चाहिँ त्यस्तो बबालै उस चाहिँ छैन, हिउँ परेको छैन कि अस्तिसम्म त हिउँ परेको थियो। अनि केटाहरू चाहिँ सुत्दै छन्, कोही नि उठाएन। अनि हामी चाहिँ हिजो बसेको बब मार्ले म हिजो पनि खाना पाइनँ, त्यस्तो त्यस्तो राम्रै भयो के अरे होइन। अब आज चाहिँ हामी डाइरेक्ट यो चाहिँ लोवर पिसाङ पर्छ कि मनाङको, हामी चाहिँ माथि जान्छौँ अप्पर मनाङ, मनाङ भ्याली अनि लेकहरू, ग्रिन लेक, ब्लू लेक, अर्को के थियो अरे गङ्गापूर्ण के के भन्ने, कोही पनि उठाएन केटाकेटीहरू। अब चाहिँ टक्क उठेर ब्रेकफास्ट गरिन्छ अनि सट्टै हिँडिहाल्नु पर्ने हुन्छ, किनभने हामी चाहिँ आज तल बस्छौँ होला, अनि पहिले पछि पर्सि पुग्नै पर्ने हुन्छ नि त पोखरा। यतिको चाहिँ भ्यूहरू देखियो, त्यही हो। अरूतिर त खास केही देखाएन त्यस्तो भ्यू चाहिँ यहाँबाट चाहिँ सही। अब सबलाई उठाउँछु।
बिहान बिहान उठिसकेछ।
ओइ बे उठेको हो र?
खै केटाहरू उठेको अल्छीको ढकहरू खै साथी?
ए धन्न साथी उठिसकेको रहेछ।
कस्तो उठिसकेको
उठिदिएको कस्तो भयो निन्द्रा? निन्द्रा कस्तो भयो?
नेट गुड भयो, अरू भन्दा नि हिजो राति एडिट गर्नु नि भ्याएन, भर्खरै एडिट गर्नु लागेको, त्यही अघि नै उठेको नि साथी।
चिसै भयो। त्यही उठायो अघि नै बिउजेको।
होइन नि, हिजो चाँडो सुतेको थियो त।
तिमी त आएर सुत्दै सुत्दै गऱ्यौ नि त साथी। ठिक छ, राम्रै भयो राइड होइन। अब छिटो उठेर चाहिँ माथितिर जानुपर्ने हुन्छ कि त्यो अप्पर मनाङ, मनाङ भ्याली।
कता माथि? तल त उतै त हो त,
त्यही भएर अनि केटाहरूलाई उठाउनु परेन अब।
उठाउनु तिमी क्याप्टन भयो के काम?
उठायो भने सबलाई झ्याक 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 पार्नु भयो।
आज त ठिक छ होला नि साथी।
अँ साथी धेरै सन्चो भयो।
ए हो, दबाई खायो होला नि हिजो राति?
सुन्ने
अँ अलिकति फुल्न त फुल्न दुख्छ, धेरै
फुल्ले छ क्या झन् अहिले चाहिँ, हिजो चाहिँ फुल्लिनु छोड्यो, डेन्जर दुख्छ नि, तर ढुक्क हो कि यस्तो घुमाउनु मिल्यो त भयो अहिले त होइन। यसको काम
है, यो त फुल्लेछ यार,
होइन। हिजो त खाल्टो भएको थियो नि साथी, यहाँबाट यता गएको थियो नि त मासु डिसलोकेटेड।
अहिले अनि सुन्नेछ नि त। अनि
ठिक छ अब चिसोले होला।
केटा यो चाहिँ पारीको चाहिँ
साथीहरू म मात्रै होला आज फर्स्ट रेकर्ड होला सुदीप उठेको ए
कस्तो तिमी उठेको फर्स्ट रेकर्ड होला, म होइन मेला फर्स्ट रेकर्ड होला अरे यार।
माको। ल हाम्रो राइडमा ल फर्स्ट, ल अहिलेसम्मको फर्स्ट राइड फर्स्ट उठेको, त्यही पनि खै किन हो भन्ने कुरो चाहिँ अब
हैँसा चाँडो सुत्यो त तरी उठिहाल्छ नि।
होइन, नत्र जहिले उठाउनु पर्थ्यो नि त, आजै होला ल हो क्या भन न। त्यो कुरामा त तिमी नै उस गर न साथी। अब उठेर यसो ड्रोन सट हान्नुपर्छ होइन, पाइन्छ होला केटा। त्यही हो, अब हामी चाहिँ उठिसक्यौँ, मन केटाहरूलाई उठाएको, यहाँ भान्जा पनि उठिसकेको छ। अब यहाँ चाहिँ हाम्रो भान्जा सँगै कस्तो सँगै खै हो साथी।
सँगै उठाएन कस्तो उठिसकेको छ। भिडियो ल्याइदिनु बोलिदिनु।
सबभन्दा अल्छी चाहिँ हाम्रो अभ्यास निस्केको छ आज चाहिँ। कहाँ ऊ अझ घुर्दै रहेछ माया।
यसो नगर्नु यार।
माइकी ओ क्याप्टेन, ल उठे उठ्यो, माइकी पनि उठ्यो। ल ल उठा केटा उठा। भान्जा ठिक हो के, झ्यापझुप उठ्यो उ त ऊ। खोइ अरूभन्दा मैले त मेरो पाइन्ट यहीँ थियो यार, पैसा निकाल्न बिर्सेछु।
हर्स उठ्ने हो नि त हिमालतिर। मोबाइल।
ओ पुग्यो भाइ तेरो मोबाइल। ल गाइस, पेम्बा भाइ उठिसकेको छ बिहान बिहान। खै के ब्याग बक्चोदी गर्दैछ खै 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 हेरौँ त कस्तो हुँदो रहेछ तिम्रो टार्गेट। हान त हान, ए फुटाइसक्यो मैले यता। ल ल खोइ देखाउ त तिम्रो स्किल, टाढाबाट हाल्ने रे। ओहो ओहो ओहो, ल ल ओइ हो कि क्या हो, हो कि क्या हो, हातै यस्तो भएर आफ्नो कहाँ हान्छ। गाइस हाम्रो चाहिँ यहाँ चिया पान भन्दा पनि ब्रेकफास्ट सुरु भइसकेको अवस्था छ। हेर्दाखेरि चाहिँ मिठै मिठै छ क्या, यस्तो त हो। ल खै हाम्रो साथीले हेर्छ रिभ्यू। यता आउन यार, यता कालो देखेको तिमीले। ल आमामा नि यतिको हुनु पऱ्यो क्या।
अनि उहाँले चाहिँ पोखरा आउटडोरको क्याप लाउनु भएको छ। यो पोखरा आउटडोरको क्याप कहाँ पाइन्छ साथी?
म पहिला क्लास लिन दिन्छु साथीहरू।
बोल न बोल।
पोखरा आउटडोर चाहिँ हाम्रो हल्दन चोकमा कृत्रिम सिटीको आरमा खुल्दैछ है। चेकआउट गाइज सबैलाई
छ नि स्पेसल डिस्काउन्ट नै छ अरे त्यतिखेर के हो?
छ, हाम्रो ओपनिङ हुँदैछ। हामी तपाईँहरूलाई फेरि यसै उस मार्फत के भन्छ इन्भिटेसन पठाउँछौँ, सबै आएर डिस्काउन्ट ग्र्याब गरिदिनु होला।
ओके सही हो। अनि के के पाइन्छ त पोखरा आउटडोरमा? क्याप मात्रै हो कि के के हो अरू?
होइन, हाम्रो अहिले चाहिँ लेडिज पाउँदैन होइन, मेन्सको चाहिँ सबै लगभग क्यापदेखि लिएर होइन।
लेडिज पाउँदैन, मेन्स पाउँदैन भनेर युनिसेक्स हुन्छ अरे त टी सर्टहरू त होइन र खासमा त के हो र?
ए अँ, टी सर्ट चाहिँ युनिसेक्स छ साँच्ची, टी सर्ट चाहिँ युनिसेक्स पाउँछ। अरू चाहिँ ज्याकेटहरू, ट्र्याकहरू होइन, जिन्स प्यान्टहरू, सक्सदेखि लिएर सबै पाउँछ है गाइज।
ए ल, अनि यहाँ एउटा भाइले फेरि यहाँ भर्खर के देखाउँदै हुनुहुन्छ, के हो यो बोजन्स ट्याटु? स्पोन्सर बाई बोजन्स ट्याटु। अनि बोजन्स ट्याटु भनेको चाहिँ के हो, के हो, खासमा के बुझ्न पाउँदा मोर इन्फर्मेसन चाहिँ के छ? ए ओनर हुनुहुन्छ। ए यता नि स्टार the cafe अरे। अनि सक्दैन के फेरि सबजना खोइ भनेको बोजन्स ट्याटुको बारेमा केही भनिदिनुहोस् न त, के हो
अब ओनरलाई सोध्ने हो, म त ट्याटु हान्ने मान्छे हो।
कस्टमर हो भनेपछि ट्याटु हानेपछि अनि टी सर्ट पाइयो कि के हो?
अँ, ट्याटु हानेपछि एउटा ट्याटु हानेपछि जस्तो ट्याटु हाने नि टी सर्ट पाएँ एउटा।
ए ल ल, अनि हजुरले चाहिँ केही प्रमोसन गर्नुहुन्न? ए आइफोन फ्रम ग्याजेट प्लस हो। ए अनि यो पफ चाहिँ कहाँबाट हो? ग्याजेट प्लसबाटै हो क्या पफ हो क्या है? यहाँ चाहिँ बोजन्स ट्याटुको फ्लेक्स भइरहेको छ खासमा चाहिँ। सर बोजन्स ट्याटुको बारेमा भनिदिनुहोस् त। हेलो, नबोल्नेहरू रहेछ नि बोजन्स ट्याटुको त। के हो भने?
बोजन्स ट्याटु लोकेटेड हलन चोकमा, आउनु होला सबैजना।
अनि ऱ्यापर जस्तो देखिन्छ त, ऱ्याप पनि हान्नुहुन्छ क्या?
यो पार्टीको घुसाइदिने।
ओमे खोइ ओ म सर
टिपुको खाने होला भने त पहिला टिपु के हो नि म
ल कफी राखिदिनुहोस् ल पुरानो थापालाई चाहिँ।
ल केटाहरू, यो होटेल होइन घर भयो है। साथीहरूले चाहिँ खाना तरकारी
पुरा देखेँ कि चार्जर यसरी राख्दै पनि चार्ज हुँदो रहेछ। ल ए हो, यो कस्तो सिस्टम आएछ यहाँ त यार?
5 मिनट। New
New technology from Gadget Plus हो क्या। हाम्रो राइड पनि सकिँदै सकिँदैछ, पैसा पनि सकिँदै सकिँदै छ के अरे होइन। अब घट्दै गयो पैसा। अनि आज हाम्रो 30,000 आयो है खाने बस्ने गरेर। यता नलाने यार। ल हाम्रो ब्रेकफास्ट भइसक्यो अरे, अब हामी चाहिँ निस्किँदैछौँ है। ओ भाइ कस्तो रह्यो त?
मलाई त लास्ट झ्याउ लागेको।
गाह्रो भयो?
अँ,
के गाह्रो भयो? चिसोले हो?
जाडो भयो क्या डेन्जरै।
अनि कस्तो रह्यो त सुताइ बसाइ?
सुते त खै थाहा नै पाएन।
किन हो?
सुतेपछि थाहा पाउनु क्या मैले।
बब मार्लीमा आएर हो क्या? बब मार्ली आएर, बब मार्ली त भएनस् नि।
होइन, सुतेपछि थाहा पाउनु क्या मैले।
ए जस अब हाम्रो चाहिँ कता हो डेस्टिनेसन?
ब्लु लेक
सिधै बुल्लु क्या सही हो। अनि त्यसपछि ग्लेसियर जाऊँ माथिको क्या गङ्गापूर्ण, त्यसपछि मनाङ भ्याली।
होइन, त्यसपछि मनाङ भ्याली, अनि त्यसपछि आएर हामी ग्रिन लेक छिर्छौँ यो पारी।
माथि ग्लेसियर जान्न नजाने?
ग्लेसियर जाने हो कि सुरुमा ब्लु लेक पछि ग्लेसियर, अनि मनाङ भ्याली माथि डुल्ने अप्पर, अनि त्यसपछि ग्रिन लेक।
जाने हो नि भाइ। ओके ल, यहाँ सबैजना रेडी हुँदैछ होइन, हामी निस्किन्छ। मेरो बाइक स्टार्ट हुन्छ भने पनि थाहा छैन होइन। लास्ट चाहिँ चिसो लगाएर यार औडा भयो। ल स्टार्ट भइसकेको अवस्था छ बुलेट पनि होइन। र अस्ति भर्खर लाइसेन्स निकालेको साथीले चाहिँ अब बाइक पनि निकाल्छ छिटै लाइसेन्स, त्यही भएर।
तर मलाई त फोटोसोटो खिच्न मन लाग्दैन कि।
ल ल ल है त रेडी। अनि हो कि क्या हो? अनि
गियर चेन्ज गर, क्लच
गियर चेन्ज गर,
समत फुल क्लच समत।
फुल क्लच समातेर गियर चेन्ज गर।
ओ बटर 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 फुल समत भनेको।
होइन फुल समातेको तै पनि
अनि यो ढिलो उस भयो क्या।
यो समात गियर अनि ठ्याक्क अगाडि झारेपछि त्यो बिस्तारै गर, अनि बिस्तारै
होइन, यो समात्दै यो गियर चेन्ज गर्दै ठ्याक्कै मरेको हो।
बिस्तारै छोड।
बटाउँदै गर नि त बिस्तारै, क्लच पुरै समातेर हल्का बटाउँदै गर क्या।
हामी चाहिँ गाडी निस्किनु लाग्यो। कस्तो भइरहेछ त नि राइड?
रमाइलो भइरहेछ।
गाह्रो भएको छ?
हल्का ढाड ब्याक पेन भएछ।
के गाह्रो भयो? अन्त टाढा त भइहाल्छ नि त्यो त।
बुढेसकाल लागेर होला।
कस्तो लाग्यो त नि ठाउँ चाहिँ? How stay
राम्रो छ, राम्रो छ। ए मजाले निन्द्रा लाग्यो भनिदिनु त।
हो? निन्द्रा लाग्यो विकल भाइ?
निन्द्रा त अब त्यस्तै हो। तिनवटा ज्याकेट, वान एनदर टू।
तिनवटा ज्याकेट लाग्यो?
ओन्ली भन न।
एनदर बहिनीलाई कस्तो भयो त? रमाइलो भयो? राम्रो भइरहेछ राइड?
सीमा खोइ? ल अब हामी चल्दैछ है यहाँबाट।
खिच्नु त नि बहिनीलाई, बोल्दैन भनेर।
बोल्दैन त अनि। ल हाम्रो चाहिँ यसो फोटो सेसन भइरहेको अवस्था छ।
ड्रेस कोड हो त नि हाम्रो ग्याङको। बहिनी एउटा रहेछ।
ल है त, स्टार्टिङ गर्छु है त।
कन्ट्रास्ट फेरि कन्ट्रास्ट।
ल यहाँ।
One night stay in Bob Marley Hotel, हाम्रो पोखराको भाइरल म गुरुङ युट्युबर है, एकदम खुसी लाग्यो है त।
हो कि क्या हो, हो कि क्या हो?
पछाडि गएर बनाएन।
तिमीले के खाने रे? बबल टी होइन?
ल हाम्रो भ्याइयो है त, यहाँ फोटोसोटो भइसक्यो, भाइ पनि रेडी भइसक्यो, यहाँ रेडी हुँदैछ होइन त। बाइक चलाउने एकैछिनमा आज तिमीले त। कहाँ गयो दिदी?
अब यो बनेपछि
ल यहाँ बहिनीको सामान अट्छ तिम्रोमा? यो वाट्सएप यहाँ कसरी हालिदिउँ त नि सीमा बहिनीको के सिमरनको? सक्दैन नि। हेलो सीमा, कस्तो भइरहेछ? फर्स्ट टाइम हो कि सेकेन्ड टाइम हो? रमाइलो लाग्यो? वर्थ it छ आएको? अब हामी कहाँ जाँदैछौँ? माथि लेक हेर्न जाने अब है। स्विमिङ गर्छु भने त हो र होइन? के हो झुटो बोल्दै हिँड्ने?
कहाँ झुटो बोल्छु मैले त्यस्तो बोल्छु?
चार्जमा बोलेको छु क्या। ल ल चल्दैछ है, हामी चाहिँ फोटो खिच्दैछौँ। यहाँ बाइक स्टार्ट भन्नु भाइको फेरि टेन्सन छ यार। ल यो गाह्रो हुन्छ। ल बस। ओके। ल केटा चल्दैछ हानौँ न यार, किन हो भने ढिलो जहिले नि यार। छ त्यो यार माइकी झन् जहिले यस्तै गर्छ कि। हेट तलै गएर आउनु पर्ला लाग्छ ढोकै। ल guys, this is day 2 of Manang ride है। अनि हामी चाहिँ अहिले अप्पर पिसाङमा छौँ। हामी चाहिँ हिजो स्टे बब मार्लीमा भयो के अरे। अनि अब चाहिँ हामी अप्पर मनाङ अथवा मनाङ भ्यालीतिर जान्छौँ। हामी चाहिँ पहिला ब्लु लेक अनि गङ्गापूर्ण हुँदै मनाङ भ्याली, त्यसपछि भएसम्म त्यो पारी जुन चाहिँ हामी लास्ट टाइम हामीले त्यो काप्रेली डान्स गरेको पुलबाट गएको थियौँ नि, त्यो चाहिँ नवाङ भ्याली भन्ने छ, गेरु भन्ने नवाङ भ्याली हो, त्यो भ्याली जान्छौँ होला भ्यायो भने चाहिँ। अनि त्यो भ्यालीबाट चाहिँ ग्रिन लेक हुँदै तल झर्छौँ। अनि आज चाहिँ भएसम्म उता जान्छौँ होला, के भन्छ अरे, कि तल भाइकै घरतिर बस्छौँ कि भने चाहिँ मलाई बस्न मन लागेको चाहिँ अब तालगाउँ भन्ने ठाउँमा हो के अरे। भएसम्म चाहिँ त्यहाँ बस्न सबैजना भयो, सबैजनाले भनेको कुरा मान्यो भने सबैसँग मिल्नु पऱ्यो नि त होइन। जस त्यहाँसम्म भ्याइयो भने बाइकहरू केही बोकिरहेन भने त्यतै बस्छौँ। अनि खाना चाहिँ हामी सायद अल्फाइनतिर खान्छौँ होला, सही हो। लुक एट the view है गाइजहरू, बबाल भ्यू छ है। यो फोन लिइराख ल, अहिले फोन यहाँबाट खिच्दै राख, कोही कोही स्टोरीहरू यहाँ छ है। ल यहाँबाट चाहिँ हामीले हिउँ देख्न सक्छौँ होइन। यतातिर चाहिँ बाटो चिप्लो चिप्लो छ, बिस्तारै जानुपर्छ। आमामामा से के हो यार, यस्तो चिप्लोमा त फेरि साइको हुन्छ नि त। चिप्लो है केटा, यहाँ फेरि अगाडिको ब्रेक छैन के अरे पछाडिको। अब सायद चाहिँ अगाडि गइसकेको अवस्था छ। हिउँ चाहिँ यस्तै देख्न सकिन्छ है। बाटो चाहिँ यहाँ वहीँसम्म चिप्लो चिप्लो नै हुन्छ अब चाहिँ। अनि बिचमा खोला छ एउटा, त्यतिखेर त बाटो थिएन के अरे, फेरि पुल थिएन के अरे, पुल बनायो होला अहिले चाहिँ होपफुल्ली होप। ओए कुकुर बवाल कुकुर। यहाँ चाहिँ चौकी रहेछ के अरे, तर यहाँ चाहिँ खासै खै चेकिङ चाहिँ नगर्दो रहेछ केटा। ठाउँ चाहिँ छ जे होस् बाबाले हेर्ने आउनु पर्ने हुन्छ। बाटो चाहिँ सबै राम्रो भएको छ अहिले चाहिँ। अब हामी चाहिँ नजिकै आइपुग्यौँ ब्लु लेकको। ब्लु लेक हुँदै फर्किन्छौँ। चिसो लाग्यो यार आज चाहिँ, स्वरै सुकिसक्यो, फरक भइसक्यो स्वरै। बाइक पनि चिसो लाग्यो जस्तो तानेकै छैन, स्लोली हिँड्दा होइन त। ओ मार्केटतिर त टन्नै छ त बाइकहरू। पिकल भाइहरू कतिखेर आएर? पिकल भाइहरू त अगाडि रहेछ त। भनेपछि पछाडि कुमार दाई, भान्जा अनि माइकीको ग्रुप रहेछ। यता फेरि कहाँ जाने बाटो बनायो यार यो। आज त हिमाल देखिस् होला नि, आज त हिमाल देखे होला नि। हिमाल देखेनस् भन्दैस् त हिजो, देखिस् होला नि आज त हिमाल। त्यही हो हिमाल। ल है त मनाङ भ्याली प्रवेश गरेको अवस्था छ। रोक्ने? ओए हिमाल त बवाल देख्छ एउटा। ऊ त्यहीँ हो कि जाने चाहिँ? किन? दुख्छ त, अलिअलि दुखिहाल्छ नि अब। जाम जाम, उहाँ लेक हो के अरे, लेकतिर बसौँला, त्यहाँनिर पनि देखिन्छ के है। ए चिसो हत्तेरिका। आमामामा, के हो यस्तो बाटो? आमामा, मान्छे त प्याका प्याक छ त। टाउको झुक्क्याऊ है। यही हो ल ब्लु लेक। झर्नुहोस् त, झर्नुहोस्। राम्रो छ। ल उनीहरूले त उता हानेछन् क्या फेरि। मेरो बाइक चाहिँ आज चिसो लागेछ फुल्ली। केटाहरूले यहाँ रमाइलो गरे होइन, ए रमाइलो। ए राइडर, राइडर, राइडर। यस्तो कहाँ हो त्यो उसतिर? ए भोसडी। पक्न, कहाँ गएको भित्रतिर भने अब ब्याक आइज। यस्तो छ है नजरिया, यस्तो नजरिया नहेरेर फाँक अनेक अनेक गर्दै बसिरहेको। एउटा भाइ नि उता गएछ फेरि। रिल्स हो, रिल्स हो। भाइ चला अनि ल यता घुमाऊ है, सुन त, यता घुमाऊ, यता यता यता। Nice nice. कहाँ गएको? त्यता हिलो छ है। गुड गुड, गयो गयो। अँ घुम घुम, अँ ढुक्क ढुक्क। Nice nice. अनि सक्दैन नि। ल welcome back है साथीहरू, चाहिँ उता हराएर रहेछ अघि। ल गयो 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 गयो, यता जाऊ, यता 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 यता। खाल्टो छ नि त्यो त। हो गुड। यता छिरो यता छिरो यता छिरो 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 छिरो। खायो खायो खायो। गाइस हामी चाहिँ यो ब्लू लेकबाट अब निस्किन लागेको। यहाँ फोटो खिच्न दिएको, यहाँ खिचेको खिचे अहिलेसम्म होइन खिचेको खिचे। योले त 4वटा 5वटा कपडा फेरिसक्यो हो कि भन्नु ल। कतिवटा कपडा कति लिएर आएको कपडा भने लास्ट नक्कल यार भाइ यार तिमी त यार।
एउटा फोटो खिचेको भए
उडा यार भाइ छ्याट। यहाँ अब केटाहरू खोइ एकजना साथी फेरि उहाँ डाँडातिर गएको थियो, ऊ अर्को नि जान लाग्यो, ऊ टङ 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 गर्दैछ, यता नि खिच्दैछन् फोटो सेसन भइरहेछ। ल अब धेरै टाइम छैन है, मैले 10 मिनटभित्र अब हामी निस्किनु परिहाल्छ। ल ड्याकडुक ड्याकडुक भयो, अब के के बाँकी छ योभन्दा धेरै खिच्नुहुन्न। ओ केटीहरू 10 मिनट है, 10 मिनट, 10 मिनट अनि जानुपर्छ। भान्जा के हो शिवजी जस्तो। यता ऊ दाईको फेरि छुट्टै चलपल छ। आमामामामा के हो भने ओहो यता जोस चाहिँ छुट्टै छ है। भएन अरे यहाँ रिल्स पुगेन अरे, घरिघरि के पुगेन अरे भन्छ अरे केटाहरूले। ल ल ल सही हो। आउनुहोस् आउनुहोस् आउनुहोस्। यहाँ बच्चौ, यहाँ यता आऊ, यता आऊ, आऊ आऊ, ढिङ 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 ढिङ। आऊ आऊ यहाँ आऊ, यहाँ माथि बस्ने आऊ, आऊ आऊ नानु आऊ। कहिले आउनु त एकचोटि राखिदिउँ न यहाँ, राखिदिउँ न एकचोटि।
हजुर।
ल गुड गुड गुड, ल दुई भयो है। ल यहाँ आएर ल चलो। इ टिटी टिटी टिटी, ल दामी है। जाऊँ न हो जाऊँ। ल हामी चाहिँ गयौँ है यहाँबाट। यहाँ धेरै नै टाइम वेस्ट गऱ्यो होइन, ठिकै छ। उताको लेक चाहिँ त्यतै राम्रो, ठुलो पनि छैन नि, फोटो खिच्ने ठाउँहरू पनि छैन नि त। उता चाहिँ हामी धेरै बस्दैनौँ, छस्स पुग्ने, स्टोरी खिच्ने अनि हिँडिहाल्ने। अनि त्यसपछि खाना खाने, खाना खाएर हामी जान्छौँ उता के भन्छ नवल भ्याली। नवलमा चाहिँ यहाँनिर एउटा लेक छ क्या, तर यो लेक चाहिँ प्रपर्टी उस प्रपर्टी हो क्या, यो चाहिँ नर्मल प्रपर्टी हो कि यो चाहिँ आफूले बनाएको ठाउँ। यहाँ चाहिँ स्टोरीहरू मात्रै खिच है यहाँ चाहिँ, धेरै है, धेरै बेर वेस्ट नगरौँ। यस्तो मात्रै ल्याइदिएछ त झन्। यहाँ चाहिँ धेरै टाइम वेस्ट नगरौँ है, नर्मल स्टोरी खिचिदिएर गयो हुन्छ कि।
भिडियो खिच्नु नि दामी।
ल ल ल बस्नु थाल्यो भने सबै बसे बसे गर्छन् झन्। ल खिच्यो हुन्छ।
आर्टिफिसियल हो अरे
त्यो नि आर्टिफिसियल हो नि मान्छे अघिको नि। गयो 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 गयो, हिँड्यो हिँड्यो हिँड्यो। यसोमा त खोल्टीमा राख है। यहाँ चलाउनु अस्ति मैले यहाँ चलाउन नसकेर कस्तो गाह्रो भएको थियो। अघि अहिले पछि आउन नि यो गाह्रो गाह्रै ठाउँ छ, कुना कुना हाल्नुपर्छ अहिले पछि चाहिँ। यहाँ चाहिँ काठको पुल छ होइन, नयाँ काठ हालेछ अहिले चाहिँ। ओए एक मिस गेम फिनिस। कति गेट छ र? जान्दैन त, दुई गेट रहेछ क्या। ल हामी चाहिँ मनाङ, ल हामी चाहिँ welcome to Manang भन्ने बोर्डमा आइपुगिसकेको छौँ। यहाँ चाहिँ भाइले फोटो खिच्दैछ होइन, केटाहरू पछाडि नै छ। यताबाट चाहिँ मनाङ भ्याली पुग्ने सिधै, तर हामी चाहिँ पहिला यतापट्टि चाहिँ गङ्गापूर्णा लेक छ होइन, त्यो लेक हेर्छौँ। अनि मनाङ भ्याली गएर हल्का हेरेर घुमेर अनि अल्फाइनमा खाना खान्छौँ। अल्फाइनतिर चाहिँ कता हुन्छ, अनि भयो भने चाहिँ खै नावल जाने भनेको के अरे, हेरौँ के हुन्छ। कसले? ल ल ल हामी चाहिँ लेक जान्छौँ होइन सिधै। गङ्गापूर्णा लेक चाहिँ उयो बाटो हो, यो खाली पोइन्टबाट यस्तो जाने हो। अनि त्यहाँ यसो पुगेर त्यो चाहिँ खास ग्लेसियर लेक हो, माथिबाट आउने लेक हो है, माथिको कुन हिमालबाट आउने लेक हो कि। हुन त अब माथि माथिको त सबै ग्लेसियर लेक नै हुन्छ होइन र, तर तलको चाहिँ त्यो नर्मल पोखरी टाइपकोहरू हो रहेछ क्या खासमा। त्यसलाई बनाउँदा बनाउँदा त्यो भएको नेचुरल होइन कि तल तलको चाहिँ, यो चाहिँ नेचुरल। लास्ट इयर आउँदाखेरि के त नि सुदीपले यहाँ हालिदिएर यो उकालोमा पुलिसले अनि कराएर रहेछ। ओहो बाटो चाहिँ अलि ल्याङ्गै छ है, अस्ति नै त्यस्तै थियो, यहाँ चाहिँ सेमै छ, एक गियरमा तान्ने हो। एमा तान्दैन त हौ, हुन त सामानै त्यत्रो हो। ल ल ल मिठो मिठो मिठो। ओए भ्यू चाहिँ बवाल छ है। भन्छ स्टोरी खिच्यो हुन्थ्यो के अरे। स्टोरी खिच्यौ? स्टोरी खिच्ने कि खोइ त बिचबिचको चाहिँ त्यो उसै होला, उसकै आइस भएको भएर। ए माथि हिमाल पनि त अहिले सबै उस भयो नि त, आइस छ नि त, नपग्लेको भएर अहिले चाहिँ पानी नै नरहेछ यार यहाँको लेक चाहिँ। अँ यार हामी आउने बेलामा चाहिँ टेन्जर धेरै पानी थियो, पानी नरहेछ अहिले त। पानी नभएर है अहिले त। खिच्ने हो, झर्छु, धेरै टाइम नबस्ने भनेर यहाँ त। र अब चाहिँ हामी भ्यालीतिर जान्छौँ, मनाङ भ्याली। यहाँ त अब केही थिएन होइन, अलिअलि त बगेको कि अब माथि अहिले त आइस छ नि त सबै, त्यही भएर तालमा चाहिँ पानी आएको नरहेछ धेरै। त्यही यो अब यहाँबाट फर्केर खाना खानतिर लाग्छ मलाई। घुमाउ ल। बल्ल आएको किन अड्केको त? ल भ्यू चाहिँ यस्तो छ के अरे, बाटो चाहिँ फेरि त्यस्तै त्यस्तै हो। जस भ्यू हेरिराखौँ, राख्यो भने त अब यतैतिर बसिराखौँ जस्तो हुन्छ के अरे हुन चाहिँ। तर के गर्नु, काम पनि गर्नु पऱ्यो केटाहरू। 2 दिन भयो आज बन्द गरेको, जस 4 दिन जस्तो बन्द गर्छौँ होला। साथीहरू तल गएछ। यहाँ चाहिँ चौकी हो के। ओहो कति गाह्रो भयो यहाँ। यता यता माथि हो माथि। ओ गाइज भ्याली जाने हो कि भ्याली? यता हो कि माथिबाट? ओ हेर न, रियल हो कि के हो यो? हँ? ए दामी छ। भ्याली जाने उताबाट छिर्न मिल्छ होइन? ल आऊ। त्यही हो, उ त्यहाँ अलि अप्ठ्यारो छ है, उ त्यहाँ अलि अप्ठ्यारो छ। के यहाँबाट हो के? अलि अप्ठ्यारो छ है यहाँनिर चाहिँ। आमामा डेन्जर देखेको झन्। जान्छ त। ल म चाहिँ यहाँ केटाहरूलाई कुर्छु यार, यसो कन्टेन्ट खिच्नु पर्ला जस्तो। यहाँबाट हो दाइ। साथी त्यहाँबाट बिस्तारै है, त्यहाँ अलिक गाह्रो छ। म अरूलाई कुर्छु के, भइ छन्। ल हाम्रो साथीहरू गयो पहिला चाहिँ। तान्छ ऊ त्यहाँ मोडेर लानु न ऊ त्यसरी ढुक्क हो क्या दाइ। कुर्न पर्ने होला नि त विकलहरूलाई, फेरि वहीँ बसिरहेको रहेछन्। बिस्तारै बिस्तारै। ल ल ल कुमार दाइले नि हाने। अनि अँ मोड्न गाह्रो हो। ए इजी इजी छिरायो। ल फेरि भाइहरू चाहिँ तलै गयो जस्तो छ क्या, तलबाट धकेल्ने कार्यक्रम भइरह। ठाडो चौडै ठाडो रहेछ। ओए जान यार भाइ, किन हो? के भयो? बाङ्गो मोड्दैन? धकेलेर लैजा नि त। विकल भाइहरू फेरि तलतिर गयो जस्तो छ। यत्रो मान्छे माथि छिरिसित आउनु पर्ने फेरि यार। गाह्रै छ है।
ल तिमीहरू त्यता रेडी भयो ल। एउटाले मेरो फोटो। ए मेरो फेरि आज न्युट्रलमा हान्नुपर्ने भयो। त्यस्तो गाह्रो त नरहेछ। के रे ऊ त्यहाँ नि ल्याङ रहेछ यार। दाइ कुनामा हाल है दाइ। त्यो भाइको बाइक नि। ए ए ए ए ए उताबाट गयो क्या तिनीहरू, तलबाट गयो होला। ओ साथी, ओहो किन फर्केको? विनोदलाई छोडेर हिँडेछ। ए हँसायो यार दाइले। अच्छा ए हो है मनाङ भ्याली भनेको। ए यो तिमीहरू मनाङ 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 भन्छ नि, ए यो मनाङमा मनाङ चाहिँ खासै त्यस्तो खास चिजहरू चाहिँ छैन, तर अब मनाङसम्म आइपुग्ने बाटो हुन्छ ल्यान्डस्केपहरू योहरू चाहिँ बबाल छ क्या। अनि यतातिरको बेस्ट अलिकति भाइरल चलेको ठाउँ भनेको चाहिँ यहाँको अल्फाइन हो क्या र। सो हामी चाहिँ अल्फाइन जाँदैछौँ, अल्फाइनमा खाना खान्छौँ। खानाको अर्डर भइसकेको अवस्था छ, अल्फाइनमा खाना खाने अनि निस्किने होइन त। भित्रै हाल्न मिल्छ? छिर्छ र ल्याउन मिल्छ? भटभटेमा लैजान्छु माया तिमीलाई भटभटेमा। ल हामी चाहिँ अल्फाइन आएको अवस्था छ। ल ल हामी चाहिँ अल्फाइनमा आइपुगेको अवस्था छ। अब खाना खानुपर्छ, खाना खाएर निस्किनु पर्ने अवस्था हो। ल हाम्रो चाहिँ खाना आइसकेको अवस्था छ, सबैजना खाइसक्यो। हामी चाहिँ अब अलिकति ढिलो भयो, हल्का टिकटक बनाए जस्तो गरेको, टिकटक पनि बनेन, खाना पनि ढिलो भइसक्यो। अब चिसो चिसो भए पनि खाना खानुपर्ने हुन्छ होइन त। खाएर अनि अब हामी सिधै ग्रिन लेक हुन्छ कि चाहिँ नवल भ्याली हुन्छ, खाना खाएर गइहाल्नु पर्ने हुन्छ है। र यो चिकन हो मेरो त केटा, मिठो देखिन्छ है खानेकुरा चाहिँ, तातो तातो छ। अब हामी चाहिँ यहाँबाट चल्दैछ है त। को कसको ल सबैजना रेडी हो? कहाँ गयो त अर्को बाइक? मेरो झर्न लाख भनेको साथी तिमीले? ल गाइजहरू हामी चाहिँ खाना खाइयो, खाना खाएर अब निस्केको होइन, नवल पनि जानुपर्छ घुम्न।
बन्द रहेछ यार। सकिन्छ खुट्टा उता ल न। यही हो ल मनाङ भनेको चाहिँ।
मेरो भ्याइएन।
भ्याली चाहिँ यही हो। के गर्ने घुम्न आउँदाखेरि त आफू भ्याइएन भन्छ यार। What is this यार? ओखल्टीमा राख त। हँ? ओके। र अब हामी चाहिँ चल्दैछ है मनाङबाट। हामी चाहिँ ग्यारु भन्छ के अरे नगरको अनि ग्यारु हुँदै सकिने भन्ने कुरो हो। जो यतातिर अहिले चाहिँ घरहरू पनि थपिँदै गएछ यार। घरहरू एकदमै कम थियो कि पहिला त। ल सही हो। ओहो, हावा चलेको छ। वेदरले जे होस् यसपालि एकदमै साथ दियो भनौँ होइन। अझ मलाई त पानी परेको टक्कै भिजेन मन लाग्यो। गेटमा चाहिँ hope to see you again रहेछ है। त्यो खिच्ने हो? हँ? भयो भयो। अरूलाई पनि कोर्ने होला नि फेरि। ल केटाहरूलाई सोधेको केटाहरू भन्छ त यस्तो। ए सुजित ऊ हेर्न, यो अर्को उड्दै गयो। ए मजा आयो। गर्न चाहिँ आउनुपर्छ एकछिनमा। यस्तो बवाल भ्यू देखिरह। यो डाँडापछि त आयो। त्यो त्यहाँबाट दामी बाटो छ। होला नि। आएको छ। हावा चलेको त। हावाले लाग्यो बाइकलाई। त्यहाँ पुगेको कि मान्छे अस्तिको त्योभन्दा नि अझै उता नि छ त्यो गुम्बा चाहिँ। ल है, हामी चाहिँ आइपुग्यो, तर यस्तो बबाल हावा चलेको होइन साथी? ए साथी भाइ। ल यो मेन भनेको यहाँको स्पेस छ। यो जे होस् उता माथिबाट चाहिँ दामी भ्यू देखिन्छ यहाँ तलको गाउँको। त्यो सबै काठको उसहरू छ नि त। अनि यहाँ चाहिँ हामी लास्ट टाइम आउने बेला चाहिँ यहाँ बसेको थियौँ यतापट्टिको होटलमा। यता कतै कतै गजेट प्लस देखिनुपर्ने हुन्छ है। यहीँ छ है gadget plus out of dot होइन, यहीँ छ है त स्टिकर चाहिँ। अनि यहाँको चाहिँ यस्तो कि यो उसै यो मन के अरे रुखकै उसमा बनाएको छ कि यसो। यो केटा रमाइलो गरिरहेछन् बा। ओए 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 ओए, होली हो क्या बल्ल लोला नहानु भयो ल। नाइस सर है सर है सर। अर्को बुलेट चाहिँ अड्के जस्तो लाग्यो, अहिलेसम्म आएन होइन। साथीहरू नै पछाडि आएन किन? ओए ओए ओ मार्शल मलाई त आन्द्र ए यही नि आइपुग्यो। थैत के गरेको यो? ए छ्या केटा म त्यहाँ बस्दिनँ यार, म त तिमीलाई पनि पऱ्यो। ए अब अर्को बुलेट आएन, यसो हेर्नुपर्छ केटा। म चाहिँ यहाँ भाउजूलाई एउटा गिफ्ट दिन आएको छु है, तिमीहरूको भाउजूलाई। भन्छ ओइ यहाँ आउन, यो लिउ न, मैले के दिएँ तिमीलाई हाँसमा त थाहा पाएन।
कहाँ हान्नु र अहिले?
उहाँ छ त आइस भित्र नहान्ने के। अब साथी निजामले बोला,
छिटो गिफ्ट
निजाम बोला।
आइसक्यो।
ओइ के हो यो, के हो यो? लु एउटा साथी चाहिँ उहाँ पुगे। अहिले के हो त्यो बसेको हेर्नु त तिमी पनि यार बाबुराम।
होइन, माथि हो।